हृदयस्पर्शी कथा। सबै कुरा गुमाए तर कहिले हरेस खाएनन्। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। आज हामी तपाईँलाई एउटा यस्तो कथासँग जोड्न गइरहेका छौँ जसले तपाईँको मन छुन्छ र जीवनमा कहिले हार नमान्ने प्रेरणा दिन्छ। यो कथा हो रोहितको, एक यस्तो केटाको जसले जीवनमा हरेक कठिनाइलाई पार गर्दै आफ्नो सपना पूरा गर्यो। यो कथा दर्शाउँछ कि प्रेम, त्याग र दयाले कसरी चमत्कार सृजना गर्न सक्छ। आउनुहोस्, यो हृदयस्पर्शी यात्रामा डुबौँ। पात्रोले हरेक दिन आफ्नो मिति बदल्छ, तर कहिलेकाहीँ एउटा मितिले पात्रोलाई सधैँका लागि बदलिदिन्छ। यो कथा हो रोहितको, जो एकदमै गरिब परिवारमा जन्मिएको केटा थियो। जब ऊ केवल 6 वर्षको थियो, उसकी आमाको मृत्यु भयो। त्यस दिनदेखि उसको बुवाले मात्र उसलाई हुर्काए। उसको बुवा स्टिल कारखानामा निकै मेहनत गरेर काम गर्थ्यो, जसले गर्दा उनीहरूको गुजारा मात्रै चल्थ्यो। यति कठिन समयमा पनि उनले रोहितलाई स्कुल पठाउन सुनिश्चित गरे। उनी आफै कम खान्थे, पैसा बचाउँथे र रोहितको स्कुलको रकम तिर्थे। रोहित अब 13 वर्षको भइसकेको थियो। यति सानो उमेरमा उसले घरको जिम्मेवारी सम्हाल्न सिकिसकेको थियो। हरेक दिन ऊ बिहान 4 बजे उठ्थ्यो, आफू र आफ्नो बुवाको लागि खाना पकाउँथ्यो अनि स्कुल जान्थ्यो। उसको बुवा कारखानामा जान्थे। उनीहरूको जीवन कठिन थियो, तर उनीहरूले कहिले गुनासो गरेनन्। एक साँझ जब उनको बुवा घर फर्किए, उनीहरूको सानो झुपडीमा धुवाले भरिएको देखे। रोहितले खाना पकाउन प्रयोग गरेको काठ भिजेको थियो र राम्ररी बलिरहेको थिएन। कोठा धुवाले भरिएको थियो र रोहितलाई सास फेर्न गाह्रो भइरहेको थियो। उनको बुवाले हतारमा उसलाई बाहिर निकाले। हेर त, तिम्रो आँखा रातो भइसकेका छन्, तिमीलाई कति खोकी लागिरहेको छ, किन खाना पकाउन थाल्यौ? म आज पकाउन सक्थे। तर रोहितले मुस्कुराउँदै भन्यो, होइन बुवा, तपाईँ दिनभर काम गर्नुहुन्छ, थाक्नुहुन्छ, तपाईँलाई काम र खाना दुवै गर्न दिन्न। म स्कुलबाट चाँडै आउँछु, अब म नै पकाउँछु। उसको बुवाको मन पग्लियो। उनले मुस्कुराएर भने, ठिक छ, आज राति हामी घरमा खाँदैनौँ, आज मेरो तलब आएको छ, बाहिर गएर खाउँ। यो उनीहरूको कठिन जीवनमा एक दुर्लभ खुसीको क्षण थियो। रोहित स्मार्ट र मेहनती थियो। घरको सबै काम गरेर पनि ऊ सधैँ कक्षामा पहिलो हुन्थ्यो। उसको बुवाको सपना थियो कि रोहित डाक्टर बनोस् र रोहितले त्यो सपना पूरा गर्न दृढ संकल्प गरेको थियो। तर जीवनले फेरि एक दुखद मोड ल्यायो। एक दिन कारखानामा काम गर्दा उसको बुवाको हातमा भारी फलामको टुक्रा खस्यो। चोट यति गम्भीर थियो कि डाक्टरहरूले उनको दुवै हात काट्नु पर्यो। 5 महिनापछि उसको बुवा अस्पतालबाट घर फर्किए, टुटेका र निराश। मसँग धेरै सपनाहरू थिए। पहिले तिम्री आमा गुमाए, अब मेरो हात। म केवल तिमीलाई डाक्टर भएको देख्न चाहन्थे, तर अब यो सपना कहिले पूरा नहुने जस्तो लाग्छ। रोहित उनको छेउमा बसे, उनको हात समाते र नरम स्वरमा भने, चिन्ता नगर्नुहोस् बुवा, तपाईँको सपना अझै जीवित छ। म जति कठिन भए पनि डाक्टर बन्छु, यो मेरो बाचा हो। त्यस दिनदेखि रोहितले सबै कुरा आफै गर्न थाल्यो। बिहान पढ्थ्यो, स्कुल जान्थ्यो र स्कुलपछि घर घरमा साबुन बेच्न जान्थ्यो। उसले कमाएको सानो पैसाले स्कुलको रकम र खाना किन्थ्यो। शनिबार र आइतबार ऊ दिनभर साबुन बेच्थ्यो, तर एक हप्ता केही पनि बिक्री भएन। ऊ थाकेको, भोको र मन दुखेको थियो। त्यो हप्ता कलेजको भर्ना फारम बुझाउने अन्तिम दिन थियो, तर उसँग पैसा थिएन। साँझसम्म उसले एक पनि साबुन बेच्न सकेन। थाकेको र निराश ऊ अन्तिम घरमा पुग्यो। उसले सोच्यो, यदि साबुन किन्दैनन् भने कम्तीमा खाना माग्छु। एक दयालु महिलाले ढोका खोलिन्। रोहितको थाकेको अनुहार देखेर उनले भनिन्, तिमी धेरै भोको जस्तो देखिन्छौ, पहिले यो बिस्कुट खाऊ र पानी पिऊ। खाएपछि उनले सोधिन्, तिमी स्कुल जाँदैनौ? जान्छु आमा, मैले 12 कक्षा पास गरेँ, तर आज एक पनि साबुन बिक्री भएन। मलाई लाग्छ अब म भर्ना रकम तिर्न सक्दिनँ। ती महिलालाई दुःख लाग्यो। कति पैसा चाहिन्छ? 500 रुपैयाँ, उनले नरमपूर्वक जवाफ दियो। उनी भित्र गइन्, पैसा लिएर फर्किन् र उसलाई दिइन्। यो ल्याऊ, जाऊ र फारम भरेर आऊ। रोहितले विश्वास गर्न सकेनन्। उसले उनको खुट्टा छोयो, आँखामा आँसु लिएर धन्यवाद दियो र फारम भर्न दौडियो। वर्षहरू बिते। कठिन परिश्रमले रोहित सहरको प्रसिद्ध डाक्टर बन्यो। उसले आफ्नै नर्सिङ होम पनि खोल्यो। उसको बुवाको खुसीको कुनै सीमा थिएन। एक दिन अस्पतालमा एक गम्भीर बिरामी आइन्। ती एक वृद्ध महिला थिइन् जसको कुनै परिवार थिएन। उनलाई टिबीको अन्तिम चरण थियो र एक फोक्सो पूर्ण रूपमा खराब भइसकेको थियो। रोहितले तुरुन्त आफ्नो टिमलाई भन्यो, उनलाई तुरुन्त भर्ना गर्नुहोस्, हामीले उनलाई बचाउनुपर्छ। तर उनको जुनियरले भन्यो, सर, उनको उपचारमा लाखौं खर्च हुन्छ, मलाई लाग्दैन उनले तिर्न सक्छ। रोहितले जवाफ दियो, पैसा महत्त्वपूर्ण होइन, जीवन हो। उनलाई तुरुन्त भर्ना गर्नुहोस्। 2 महिनासम्म उनले उनलाई उत्कृष्ट उपचार दिए। दिनरात उनको हेरचाह गरे जबसम्म उनी निको भएनन्। अन्तमा ती महिला घर जाने तयारीमा थिइन्। एक नर्सले आएर उनलाई एक खाम दिइन्। यो तपाईँको बिल हो आमा। ती महिला डराइन्, म त निको भए, तर यो कसरी तिर्न सकुला? उनले बिस्तारै खाम खोलिन्, तर त्यहाँ कुनै बिल थिएन, बरु एउटा नोट थियो जसमा लेखिएको थियो, चिन्ता नगर्नुहोस्, तपाईँको उपचारको बिल धेरै पहिले तपाईँले साबुन बेच्ने केटालाई दिएको 500 रुपियाँले तिरिसकेको छ। त्यो केटा अब डाक्टर भएको छ र उसले तपाईँको जीवन बचायो। उसले तपाईँको दयालाई कहिले चुक्ता गर्न सक्दैन, तर यो उपचार उसको तर्फबाट सानो उपहार हो। ती महिलाको आँखा आँसुले भरियो। त्यही बेला रोहित कोठामा आए। उनलाई मुस्कुराएर हेरे र भने, हो आमा, म त्यही केटा हुँ। त्यो दिन तपाईँले मलाई पैसा मात्र दिनु भएन, मेरो भविष्य दिनुभयो। तपाईँले मलाई डाक्टर बनाउनुभयो र आज मैले त्यो दया फिर्ता गर्ने अवसर पाएँ। ती महिला चुपचाप रोइन्, दुःखले होइन, उनले एकपटक देखाएको दयाको चमत्कारले। जीवन जति कठिन भए पनि प्रेम, त्याग र दयाले चमत्कार सिर्जना गर्न सक्छ। एक बुवाको समर्पण, एक केटाको दृढ संकल्प र एक अपरिचितको सानो दयाले जीवन सधैँका लागि बदलियो। जब हामी कसैलाई कुनै अपेक्षा बिना सहयोग गर्छौँ, हामीले कहिले नसोचेको भविष्य निर्माण गर्न सक्छौँ। त्यसैले साना दयाका कार्यहरूलाई कहिले कम नआँक्नुहोस्, तिनमा संसार बदल्ने शक्ति हुन्छ। मुख्य सिकाइहरू, कठिनाइमा पनि हार नमान्नुहोस्। रोहितले जीवनमा हरेक चुनौतीहरू सामना गरे र आफ्नो लक्ष्य प्राप्त गरे। दयाको शक्ति, एक अपरिचित महिलाको सानो सहयोगले रोहितको जीवन बदलियो र उनले पनि त्यो दया फिर्ता गरे। सपनालाई जीवित राख्नुहोस्। रोहितले आफ्नो बुवाको सपनालाई पूरा गर्न कहिले हरेस खाएनन्। प्रेम र त्याग, रोहित र उनको बुवाको समर्पणले हामीलाई परिवारको महत्त्व सिकाउँछ। यो कथा हामीलाई सिकाउँछ कि जीवनमा जति कठिनाइ आए पनि दृढ संकल्प, प्रेम र दयाले हामीले सोचेभन्दा ठूलो परिवर्तन ल्याउन सक्छ। प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईँलाई केही नयाँ दृष्टिकोण दियो भने हामी हरेक हप्ता यस्तै प्रेरणादायी कथाहरू लिएर आउनेछौँ। तपाईँलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। अर्को कथा नयाँ विचार र नयाँ सिकाइसहित भेटौँ। तबसम्म स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।